योगाभ्यासका लागि नेपाल सुन्दर भूमि हो, प्रधानमन्त्री। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राकृतिक हिसाबले नेपाल संसारभरका मानिसहरूका लागि योगाभ्यासको सुन्दर भूमि रहेको बताउनु भएको छ। विश्व योग दिवसका अवसरमा भक्तपुरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरिकै अध्येताका लागि नेपाल मूल गन्तव्य बन्ने विश्वास व्यक्त गर्नुभयो। योग शारीरिक अभ्यास मात्र नभई निश्चित नियम, विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली एवं जीवन पद्धति भएको बताउँदै प्रधानमन्त्री दाहालले स्वस्थकर जीवनयापनका लागि व्यक्तिलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा सबल बनाउन योगले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। शरीरलाई स्वस्थ र फुर्तिलो बनाउने तथा मनलाई स्वच्छ र शान्त बनाउने सर्वोत्तम उपाय योग हो, प्रधानमन्त्रीले भन्नुभयो। नियमित योगाभ्यासले व्यक्तिको स्वास्थ्य अवस्था सुदृढ हुनका साथै व्यक्ति तनावमुक्त भई कार्यक्षमताका साथै रोग प्रतिरोधात्मक क्षमता वृद्धि, सकारात्मक सोचको विकास, अनुशासन र आन्तरिक ऊर्जा प्राप्त हुने जस्तो गुण विकास हुन्छ। तनावमुक्त मन र रोगमुक्त स्वस्थ शरीर विकासमा योगको महत्त्वपूर्ण भूमिका रहने बताउँदै प्रधानमन्त्रीले योग र ध्यानका अभ्यासबाट नसर्ने रोगको रोकथाम, उपचार र पुनर्स्थापनाका लागि योगदान पुग्ने विचार व्यक्त गर्नुभयो। नेपाल योग पर्यटनका निम्ति अत्यन्तै सम्भावनायुक्त देश हो, प्रधानमन्त्री दाहालले भन्नुभयो। तसर्थ हामीले योगको विश्वव्यापीकरणमा जोड दिनुपर्छ। यस दिशामा योजनाबद्ध पहल लिन योगका अभियन्ताहरू र योग गुरुहरूमा म हार्दिक अपिल गर्दछु। योग नेपालको आम जीवन पद्धति एवं अमूल्य निधि भएको बताउँदै प्रधानमन्त्री दाहालले प्रस्तावित योगमाया आयुर्वेदिक विश्वविद्यालय भविष्यमा विश्वस्तरीय विश्वविद्यालयको रूपमा परिचित हुने विश्वास व्यक्त गर्नुभयो।
For self and society भन्ने आदर्श वाक्यका साथ संसारभरि मनाउन लागि विश्व योग दिवस 2024 को सुखद अवसरमा देशभित्र र बाहिर रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा सुस्वास्थ्य, खुसी, आरोग्य र प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 2014 डिसेम्बर 11 का दिन पारित प्रस्ताव अनुसार सन् 2015 देखि प्रत्येक वर्ष जुन 21 तारिकलाई हामीले संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको हैसियतमा विश्व योग दिवस भव्यतापूर्वक मनाउँदै आइरहेका छौँ। भर्खरै सम्माननीय राष्ट्रपतिजीले आफ्नो शुभकामना सन्देशमा भने जस्तै नेपालको ऐतिहासिक अध्ययन एवं हाम्रा योग गुरुहरू र अध्येताहरूका अनुसार नेपाल योगको आदिभूमि हो र यो योगको धरोहर पनि हो। नेपालका तीन सभ्यताहरू शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगको जगमा विकसित भएको पाइन्छ। नेपालको सांस्कृतिक इतिहासलाई खोतल्दा यहाँका पुराना भवन र सहरको निर्माणमा पनि योग र तन्त्रको ज्ञान विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग गरिएको देखिन्छ। मठ मन्दिर र मूर्तिकलामा होस् या चित्रकलामा, पौभा चित्र अर्थात् थानका सबैतिर योगको नै प्रभाव देखिन्छ। ढुङ्गेधारा, कुवा, इनार, राजकुलका निर्माणमा पनि योग र तन्त्रको ज्ञानलाई प्रयोग गरेको अहिले पनि हामीले देख्न सकिन्छ। नेपालमा बसोबास गर्ने विभिन्न जाति जनजातिहरूको दैनिक जीवनमा योगको विशेषता र प्रभाव हुनुले योग नेपालको आम जीवन पद्धति हो भनेर स्पष्टसँग भन्न सकिन्छ। त्यसैले योग नेपालकै अमूल्य निधि हो। प्राकृतिक हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासका लागि एउटा सुन्दर भूमि पनि हो। योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरकै अध्येताहरूका लागि पनि नेपाल विश्वकै मूल गन्तव्य स्थल हो। हामीले परिकल्पना गरेको योगमाया आयुर्वेद विश्वविद्यालयले भविष्यमा विश्वस्तरीय विश्वविद्यालयको रूपमा आफूलाई स्थापित गर्दै यस क्षेत्रमा प्राज्ञिक नेतृत्व गर्ने मैले विश्वास लिएको छु। योग शारीरिक अभ्यास मात्रै पक्कै पनि होइन। यो निश्चित विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली र जीवन पद्धति हो। स्वस्थकर जीवनयापनका लागि व्यक्तिलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा सबल बनाउन योगले ठुलो सहयोग पुर्याउँछ। शरीरलाई स्वस्थ र फुर्तिलो बनाउने तथा मनलाई स्वच्छ र शान्त बनाउने सर्वोत्तम उपायका रूपमा योगलाई लिइएको छ। नियमित योग अभ्यासबाट व्यक्तिको स्वास्थ्य अवस्था सुदृढ हुनुको साथै व्यक्ति तनावमुक्त भई कार्यक्षमतामा वृद्धि हुने, रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि हुने, व्यक्तिमा सकारात्मक सोचको विकास हुने, व्यक्तिमा अनुशासन र आन्तरिक ऊर्जा प्राप्त हुने, आत्मज्ञान प्राप्ति र आत्मप्रेरणा हासिल भई काममा प्रभावकारिता आउने लगायतका सकारात्मक गुणको विकास पनि योगबाट नै हुने गर्दछ। आजको विश्व र नेपाली समाजमा केही अराजकताका, केही विसङ्गतिका जे चिजहरू देखिएका छन्, तिनको समाधानको सर्वोत्तम उपायमध्ये योग अभ्यास नै हो भन्न सकिन्छ। तनावमुक्त शान्त मन र रोगमुक्त स्वस्थ शरीर विकासमा योगको महत्त्वपूर्ण भूमिका छ। योग र ध्यानका अभ्यासहरूबाट व्यक्तिमा नसर्ने रोगहरूको रोकथाम, उपचार र पुनर्स्थापनाका लागि महत्त्वपूर्ण योगदान पुग्दछ। नेपाल योग पर्यटनका निम्ति अत्यन्त सम्भावना भएको देश पनि हो। तसर्थ हामीले योगको विश्वव्यापीकरणमा जोड दिनुपर्ने आवश्यकता छ। यस दिशामा योजनाबद्ध पहलका निम्ति म योगका सबै अभियन्ताहरू र योग गुरुहरूमा विशेष रूपले हार्दिक अपिल गर्न चाहन्छु। विश्व योग दिवस सन् 2024 कार्यक्रमलाई देशभर सञ्चालन गरेर सकारात्मक ऊर्जा र जागरण पैदा गर्न क्रियाशील तिनै तहका सरकार र सामाजिक सङ्घ संस्था लगायत सम्पूर्ण योगको महत्त्वलाई आत्मसात गरेर यो प्रक्रियामा सहभागीप्रति हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।